म लडेको छु नि।
ल मिस्का चाहिँ उठ्यो अनि उसको कुरा राख्दैछ है।
होइन, वाटर बोतलहरू यता यता म घरमा पुगेको थिएँ, यसो यसो लडेको। म त होइन, म त सुतिरहेको थिएँ अनि
राति लडेको अरे हौ, उठेर फेरि अनि मुनि खस्दा चाहिँ घरमा पुगेको जस्तो लागेको थियो अरे, तर यो साइडमा टी टेबल छैन रहेछ घरको जस्तो भन्दैछ के मिस्काले चाहिँ।
यसरी। अनि म फर्स्ट उता ओरेर बेन्चले यता अलिअलि सानो ठाउँ दिइरहेको थिएँ अनि म लडेको थिएँ।
ठाउँ
कस्तो दुखिरहेको थिएँ, यो बेन्चले त मलाई बस्नु नदिने।
होइन, तर हाम्रो व्यञ्जन मिस्काहरू चाहिँ अब ठुलो भएर होला त्यस्तो लडे पनि जे गरे पनि रुने ओर्ने गर्दैन, अब बुढो नि भयो नि त।
बेन्चन चाहिँ मलाई मेरो यता बसिरहेको थियो अनि म लडेको थिएँ।
ल गुड मर्निङ सबैजनालाई, नमस्ते, शुभ बिहानी है। अहिले चाहिँ 7:30 भयो होला। व्यञ्जन लड्न आँट्यो जेठा, 7:30 भयो। म चाहिँ उठेर पनि टक्क लाएर लुगाहरू चेन्ज गरेँ। मेरो यो चाहिँ जुगाले खाएर नि त्यो पनि टाँस्दिराखेको है। कस्तो दामी पिस होइन। राति त यस्तो डर लागेको मलाई, यो साइडबाट मान्छेहरू आउँछ कि हुन्छ नि त अब होइन। यस्तो दामी छ पछाडिको, हेर्नु न यहाँ नजाराहरू चाहिँ खतरा क्या, अब फगीहरू त्यस्तै दामी। अनि डर लागेको क्या यहाँ चाहिँ अब भिल्लामा चाहिँ मान्छे छ छैन भनेर। अहिले बुझ्दाखेरि चाहिँ रहेछन् सबैजना नै। तर अब कस्तो मलाई चाहिँ एक प्रकारको कस्तो अब डर भएको नि, कस्तो राम्रो बिहानको होइन, के भन्छ चराचुरुङ्गीको साउन्डहरू। आमा हजुर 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 पनि आउनुहुने, गुड मर्निङ भनिदेऊ न।
Good morning.
Good morning जेठा।
Good morning. आज म भुस उठ्छु।
हो ल भ्यू हेर्नु ल।
के हो यो? अघि पनि आउँदो रहेछ त।
आउँछ नि,
हिजो त देखेन थिएन।
हिजो थियो बेलुका नाइटमा थियो, चिसो पुरा चिसो छ है। अब हेर्नु न उहाँ अघिसम्म देख्दै थियो तलको नजारा, अहिले फेरि प्लित्तै हरायो।
यो भिल्लामा चाहिँ हामी एक्लै रहेछ है।
छैन रहेछ, मान्छे रहेछ, मान्छे रहेछ,
अनि यहाँ त कोही पनि छैन त।
छ रहेछ। त अब मैले अघि बिहान चाहिँ चाल पाएको है, मुनिको चाहिँ रहेछ नै, माथिको चाहिँ छैन रहेछ क्या।
हो।
हामी चाहिँ बेलुका आएर हातखुट्टा धोएर ब्रसहरू गरेर अनि के अरे मुखसुखहरू धोएर सुतेको थियौँ है। त्यस्तो थाकेको त थिएन, त्यही पनि घरको काम गर्दा गर्दा लोत काम गर्दा गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अनि आएर हो यसरी मजाले सुत्दाखेरि चाहिँ नि पाहुना आएको फिल हुँदो रहेछ क्या।
बेन्चन तिमीले तिमी बेन्चन तिमी यता बसिरहेको थिएँ, म लडेँ।
ल हजुरहरूलाई चाहिँ अब अहिले अपडेट गराउँछौँ।
म ब्रस गर्छु।
पिपी गर्नु आँटेको थियो, ट्याक्कै रोकेको। ल ब्रस गर्ने।
खै मेरो चप्पल?
चप्पल तिम्रो यहाँ कता देखेको थियो त काली? हो त्यहाँ कता हो? अर्जुन दाईले चाहिँ क्या मेरो उयो ल्याइदिँदै हुनुहुन्छ क्या, के अरे फेसवासहरू उहाँकै रुममा परेछ नि त, त्यही भएर। ओ गाउँले के छ हालखबर? गाउँले
ठिकै छ सहरीवाली, सहरीवाली
गाउँलेको हालखबर सबै ठिक छ नि?
यस्तो ट्राउजर लाएर आएको छ अब यहाँ।
के भयो त अनि ट्राउजर? आमामामा यहाँ भने चाहिँ यस्तो छ काठमाडौँको नजारा भने चाहिँ त त्यस्तो घाम चाहिँ लागिहालेको छैन बाहिर मुनि पनि।
स्याम्पू नभएर कपाल नुहाउनै पाएन मैले, स्याम्पू नभएर।
स्याम्पू किन चाहियो नि? माग्नु न अनि,
कहाँ अनि कोही त उठ्या छैन
कोही उठ्या छैन।
जस्तो लाग्यो।
आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई।
टाइम भइसक्यो।
तपाईँको हल्लाले नि खोइ कहाँ छ र?
यता आउँदैछ, बच्चा रहेछ।
यिनीहरू किन हल्ला गरेको? नगर न एकछिन,
मृगलाई के भन्छ इङ्ग्लिसमा?
के?
गइसकेछ।
गइसक्यो होला।
थिएँ मैले के मेरो स्वर सुनेपछि बस्दैन नि कोही पनि, सबै जान्छ।
हजुर हल्ला गर्दै आउँछ नि त डियर
कस्तो राम्रो मेसी लगाएको आउँदैछ।
सबै आउँछ नि। अब जङ्गलमा मृग नआए के तपाईँलाई के आउनु पर्यो त? अचम्म। मृग नआए मृगेनी आउनु पर्ने त, मृगेनी। आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई।
कस्तो शीतल मजाको क्या, भिल्ला पनि कस्तो मजाको है, सुत्नु नि मजा आयो। तर डर डर फिल चाहिँ भयो दाइ, नढाँटिकन भन्नुपर्दाखेरि, किनभने अब यता जङ्गल, यो घरमा फेरि मान्छे छ कि छैन भन्ने डर अनि भएको मलाई चाहिँ है।
किन त्यस्तो भएको?
अब गुरुङ सरलाई त भयो कि भएन थाहा भएन।
हजुर
अनि मलाई चाहिँ यो जङ्गलबाट चाहिँ बा मान्छे आउँछ कि भनेर छ नि, कस्तो डर लागेको कि, कस्तो डर लागेको
हजुर यस्तो बोलिदिने कि अब बिहान बिहानै यस्तो बोलिदिने।
हुन्छ नि त्यस्तो।
हजुर,
अनि हेर्नु त आँखालाई पनि शीतल, अनि यो यस्तो स्वर्ग नि यस्तो शीत, यहाँ हेर्नु शीतहरू यस्तो मजाको होइन।
तर यस्तो ठाउँमा बस्न स्वर्गै हो है।
अनि अर्जुन दाजुले चाहिँ भर्खरै मृग देख्नु भयो अरे यहाँ।
म तिमीले पनि देखेन, जहिले मैले देखेन।
मैले देखिनँ, मैले त्यही भएर क्यामेरा लिएर आइज त भन्नुभयो तपाईँले।
ठ्याक्कै यतापट्टि, ठ्याक्कै मैले ठ्याक्कै यतापट्टि पस्नुमा।
मलाई चाहिँ एकदमै अनेस्टली भन्नुपर्दा, चाहिँ लास्ट डर लागेको मलाई बेलुका चाहिँ, किनभने त यो भिल्लामा कस्तो सानसुन्न थियो, हामी माम खाएर आयौँ नि, सानसुन्न एकदम सुनसान। अनि यो जङ्गलहरूबाट बा उयो क्या हुन्छ नि त, अब आफ्नो मनको उयो डर लागेको क्या, कस्तो डर लागेको।
अनि रातभरि सुतिने होला है।
मायालाई भेट्न, यो कलर र यो कलर म्याच गरेछ है। मलाई चाहिँ बौरेन जस्तै देख्छ, खास लाउने चाहिँ यसरी हो यो, तर मलाई चाहिँ अब त्यस्तो साह्रो त्यसरी चाहिँ नलगा मलाई। कस्तो देखाएर रहेछ खै हेर्नु त, ट्याक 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 ट्याक। यो खास फुल बाउला हो नि त यो। यो फेरि तर मैले किने होइन है, यो चाहिँ गीता दिदीले ल्याइदिनु भएको लास्ट इयर, बल्ल फुर्सद पाएको, हिजो ट्याक उकालेर लगाएर आएको मैले, राति सुत्दा लाउँछु भनेर क्या।
ए म त गएँ है, गएँ, आउँदिनँ म।
आउनु भनेको
खालि जहिले पनि खालि भिडियो खिच्दै भिडियो खिच्दै, यसलाई एकदम तर्साइदिन्छु पख है, यसलाई एकदम तर्साइदिन्छु आज।
लास्ट खिचिदिनु न एकचोटि, अनि भयो। एकचोटि म चाहिँ उता गएर आउँछु ल यसरी।
ल ल ल,
न त्यो ठाडो पारेर खिच्नु भनेको कस्तो रिस उठ्ने।
किन खिच्दिनु ठाडो पारेर, हामी यसरी नै खिच्छौँ।
आएको म त मायालाई भेट्नलाई, माया। हेर्नु दाउरा कस्तो मजाको अर्जुन दाइ।
अहिले त्यसो त्यो दाउरा धेरै सेकाएको याद आयो होला फेरि, सुँगुरको मासु परेर खाना पायो भने हुन्थ्यो भन्ने आयो होला है। कहिले के आयो?
के गर्छ यो अर्जुन दाइ? ओइ अर्जुन दाइ के गरे होला? अबे मरे म झन्डै, के नराम्रो भाइ। हजुर के भयो भन्दैछ देखाइदिनु न उहाँ।
हेर्नु न, खालि खिचेर कहिले थाक्यो नथाक्ने मेरो पारो है, कहिले के आयो भने त झन्डै
ल हेर्नु त्यहाँ।
उसलाई बिहानै जङ्गल चाहिने होइन।
उसलाई चाहिँ ऊ गर्दाखेरि के अरे अर्कालाई लडाउँदाखेरि त हाँस उठिहाल्छ नि,
म त एकदम एकदम उ भएँ कि
बिहोरा नभएको। कस्तो म त यो चप्पल लगाएको थिएँ नि त, झन्डै चिप्ले हो।
छैन र अचम्म म त।
अबे उहाँ अब क्या यस्तो हुस्सुमा उता जङ्गलै जङ्गल छ नि त, अनि म त भिडियो खिच्नुलाई
अनि यहाँ त यो हालेर छ नि त, मेरो त मैले हाल्न नि बेसी छु उ यस्तो के
के ए त्यो के आउँदैन त्यहाँ, सकेन हगेर।
म चाहिँ
कस्तो मलाई तामा कस्तो गरेको नि गुरुङ सर यो अर्जुन दाइले हो, कस्तो म त तर्सेँ नि
त्यो माटो चिप्लिने हो, बेलुका पानी परेको छ, अलिक ख्याल गर।
होइन बिहोरा।
अनि खिच्दै के खिच्दै खिच्दै के खिच्दै कहिले नअगाउने। अनि मेरो पार कहिले तेर्सो पार भन्छ, कहिले ठाडो पार भन्छ। अनि त्यहाँ त म त डाइरेक्टर भन्दा नि बढी सुटिङ गर्ने भन्दा नि बढी भइसकेँ। अनि मेरो पालो के गरिदिरहेछ भनेर चाहिँ अलिक डर लागेको थियो नि त्यसलाई बेलुका पनि, त्यसको डर लागेको थियो कस्तो रहेछ मन भनेर। अनि गीत गाउँदै गइरहेको थियो के नेटेर यहाँ हेर्नु न, चम्किएर गीत गाउँदै मायालाई भेटिन भन्दै ओइ काहीले के आयो भने त भुतुक्कै भयो भुतुक्कै।
बेस्तो झन्डै चिप्ले आमा। अब ऊ चाहिँ हाँसेको क्या मोर्चा परेर, अनि बेहोरा नभएको। आया ल रमाइलो भयो सबैजनालाई,
गुड मर्निङ सबैजनालाई हाम्रो बिएन फ्यामिली भाइसको तर्फबाट सबैजना देश विदेश हाम्रो नेपाल सबै ठाउँमा हुने हाम्रो साथीभाइ हाम्रो परिवारलाई धेरै बाहिर छरेर बस्नु भएकोलाई सबैलाई अब नाम भनेर कोहीलाई भने कोहीलाई नभने जस्तो हुन्छ।
सबैलाई छरेर बस्नुभएकोलाई।
अनि सबैलाई हाम्रो जति हेर्ने नहेर्ने नै सबैलाई हाम्रो तर्फबाट माया बराबरी होइन एकदम।
बढी
हजुर पनि आउनुभयो भने यस्तो घुम्न आउनु यस्तो मन लाग्यो भने हजुर आउनु।
अर्जुन दाजु तपाईँको ऐना ल्याएको छ कि छैन?
मैले ऐना ल्याएन नि, उहीँ छ त, घरमै छ त।
हो र?
अनि त्यहाँबाट त एकदम सबैजनालाई धेरै माया, उडी उडी चुप्पा, I love you, crore love.
corner love, अब एकछिनमा भेट्छौँ।
एकछिनपछि भेट्छौँ। मौसम हेर्नु कस्तो राम्रो छ, दामी।
कस्तो दामी छ हेर्नु न उहाँ काठमाडौँबाट। यो मौसमले लाग्यो, कस्तो मनपर्छ यो
आगो लाग्यो यो पानीमा आउन भिजाउन, नै नै बाबा मनले मान्दैन, किन किन पाइ।
आमा। ल अब तपाईँ पनि नुहाउनु जानु, अब तपाईँ पनि छिटो छिटो नुहाउनु जानु।
मैले नुहाउन त जाने भने हिजो नि ज्यान मात्रै नुहाएको मैले,
टाउको चाहिँ नुहाउनु।
स्याम्पू नभएर के, स्याम्पूलै छैन के।
हो र? स्याम्पू त्यहाँनिर छ होला त हौ बाथरुममा।
खै के के को बट्टाहरू चाहिँ छ, तेल जस्तो नै छ, ऊ जस्तो नै छ। आफू जहिले पनि 2 रुपियाँ स्याम्पूले नुहाएर बानी, 5 रुपियाँ दुईवटा कस्तो
यस्तो हुन्छ कि एकछिनै गुरुङै फेरि नुहाउँदै ठिक्क छ, 12 घन्टा लाग्छ। त्यो झ्यालबाट देखाइदिनु त अर्जुन दाईलाई त्यहाँ स्याम्पूको बट्टा यस्तो हुन्छ भनेर।
होइन छ त छ त्यहाँ। मलाई त पत्ताको स्याम्पू राख्दा भए नि हुन्थ्यो नि त।
गुरुङ सर त्यो स्याम्पूको बट्टा देखाइदिनु त।
एकछिन राम्रोसँगले मलाई उयो गर्नु पनि नदिने के यार, यस्तै
स्याम्पू चाहिँ उयो यस्तो हुन्छ हो,
स्याम्पू यो हो र, खै ल्याउँदै हेरौँ, यस्तो बट्टा त छ त मेरोमा।
छ त तल स्याम्पू हो क्या स्याम्पू?
हो क्या त्यो स्याम्पू भने खोलेर हो भने के ऊ लेख्नु त हात्ती वन।
पढ त पढ त,
अनि त्यो होइन यो त कन्डिसनर र स्याम्पू मिक्स रहेछ, एउटै हो।
हो र हुन्छ।
एउटै हो, स्याम्पू कन्डिसनरको काम पनि गर्छ।
यसरी नआउनु फेरि कपाल झर्ला नि मेरो, यति भएको कपाल जम्मै।
झर्दैन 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 भने। लु गएन।
मैले हिजो त्यो पत्ताको स्याम्पू किनेर हाल्न पर्ने रहेछ, कस्तो मेरो पनि डिसिप्लिन छैन कि। जान्छु है, यस्तो त नआउँदिनँ होला म त, बरु घरमै गएर नुहाउँछु।
नुहाउनु के टाउको यसो खलल त पार्नु छ।
अनि यो कपाल साबुन पनि यत्रो छ,
हिजो पसिनै पसिना आएको थियो तपाईँको टाउकोबाट।
यहाँ सुन न, साबुन पनि यत्रो छ, लाउनै नमिल्ने।
यस्तो गर्नु त्यहाँ भाइहरूको किचनको भाइहरूको होला कसैको स्याम्पू अलिकति हातमा लिएर नुहाउनु, अलिकति तपाईँको बुथुरी केसलाई पुगिहाल्छ नि।
ल कस्तो पुथुरे केस भने चाहिँ
हामीलाई चाहिँ फेरि नुहाइकन हुँदैन है। अब बुथुरी केस त अनि त्यो बुथुरी केस मेरो भन्दा पनि सानो सानो छ अचम्म।
हो,
हो हो कि होइन, हामीलाई राम्ररी थाहा छ।
मान्छेले कस्तो भन्छन् मेरो कपाललाई, जिउ डाललाई हो, अनि के अरे यो उसलाई कस्तो भन्छन् मान्छेले। अनि फोनमा यसरी बोल्दा बोल्दा झन्नै बेच्न खोज्छु म, कस्तो भन्नुहुन्छ सबैजना।
अर्जुनलाई छिटो गराउनु अनि टिकटक बनाइदिनु है यहाँनिर यस्तो डाँडामा गएर जानु छिटो।
यत्तिकै म त सक्दिनँ अब, ज्वाइँ बनाइदिनु है, म त आत्तिसकेँ बिहानभरि उसलाई उसकै मात्रै खिचिदिएर टिकटक बनाइदिनु के
के गर्नु? ए अब त भएको भएकै हो।
सक्दिनँ म त। फेरि एउटालाई 50 पल्ट दोहोऱ्याउनु पर्छ, यो गर न भने फेरि त्यसलाई डिलिट गरिदिइहाल्छ, अनि फेरि अर्को गर्छ। हुँदै सल्लाह बोटहरू पनि कस्तो राम्रो नाचेर बनाउनु हुन्थ्यो नि, मेरो नि बनाइदिने अहिले।
अनि तपाईँलाई बनाइदिउँ?
पहिला अलिकति पहिला चमक्क भएर आउँ न, चमक्क भएर चम्क्यौँ न अनि ल ल।
ल लु जानु पहिला नुहाएर के भएर अरे, लु जानु छिटो गएर आउनु ल।
स्टार्ट गरौँ।
एकछिन नै पापा,
धेरै गाह्रो छ गाइस है, बिहानदेखिको अहिलेसम्म लु यिनीहरूको टिकटक के के फेरि एकछिन एकछिनमा डिलिट गर्नुपर्छ फेरि। अन्त यो चाहिँ लाइभ, मैले यो एकदम लाइभ के गरेको भन्दाखेरि चाहिँ कति परिश्रम हुँदो, परिसान हुँदो रहेछ बुढालाई भन्ने कुरो चाहिँ तपाईँलाई थाहा हुन्छ यहाँनिर है।
त्यस्तो साह्रो चाहिँ परिश्रम चाहिँ भन्दैन हौ, छ्या के साह्रो बोल्यो होला है, नराम्रो बेहोरा के छ्या।
ए अब हेर्नु एकछिनबाट हेर्नु, ऊ देख्नु नि ऊ यस्तो गरिदिन्छ हेत्तेरी किन।
लु भयो, लु नखिदिनु, ल भयो होस्, नराम्रो बेहोरा।
लु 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 लु
खेल्ने ठाउँ उतै पो रहेछ।
ल हिँड्नु
लु क्यामेरा एक्सन।
यस्तो होला न पुरा। ल भयो, अब यस्तो, अब यहाँबाट आउँछ हामी। ल भयो, यहाँ भयो, यहाँ भयो, उता अब अर्को उहाँ पर के त यो क्यामेरा बोकेर हिँड्नु न अब।
कहाँ एउटा चाहिँ यतै बनाउन अन्त यस्तो गरिदिन्छ अन्त
नै होस् त्यहीँ बनाउने एकैचोटि हो, एउटा चाहिँ यहीँ बनाउनु त। ल ल
सिधै हाल नि तिमी।
मिस्का
त्यसो भयो नि।
मिस्का हेरेन्सी खेलौँ।
अब यताको स्पोट फर्काइदिनु,
के गर्नु अरे?
यताको स्पोटमा फर्काइदिनु।
ल अब यताको स्पोटमा फर्काइदिनु अरे। अब यस्तो छ है,
ल मिस्कालाई म बोक्छु है अब चाहिँ। ल बेन्छ नि समाउ त। ए एकछिन एकछिन एकछिन, होइन यो त म यहाँ बाँध्छु नि।
क्यामेरा
उसले केही देखेको छैन ल, यसरी उफ्रो ल तिमी चाहिँ यस्तै।
राख्ने जग्गै नभएको नि। अँ भयो भयो
हाम्रो सुटिङ देखाइदियो क्या हजुरहरूलाई आज। यस्तो ड्रेसहरू चाहिँ म लाउँदिनँ कि प्रायः, तर अनि बिचरा मेरो गीता दिदीलाई किन हेला गर्नु है, गीता दिदीले ल्याइदिनु भएको क्या यो ड्रेसको न्याय।
लु
अघि भर्खर गुरुङ सरले ट्याग फ्यालिदिनु भएको है लेबल। ल अग्लो निकालिदिने है फेरि त्यहाँ।
अब तिमी डल्लो छ त कसरी अग्लो निकाली?
कस्तो होला, यस्तो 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 गर्दैन क्यामेरा यस्तो।
देख्नु के भन्छ भन्छ।
ल यस्तो गरेर ल यसरी हिँडिराखौँ न त है, कि यही रुखमा राम्रो निक्लिन्छ।
लु त्यो डिसाइड गर।
ल यस्तो गरेर
अब अग्लो कहाँबाट निकाल्ने होला प्रभु? लु है, 1 2 3।
माथिको निकालिदिने यस्तो गरेर।
यसरी निकालिदिन्छु नि त, यहाँबाट निकालिदिन्छु नि त। ल है, अब अलिकति छ, जेसो गर।
अब कस्तो गर्नु?
ल है, 1 2 3।
ल भयो है,
अनि पाप हाल्नु यसरी पाप हाल्नुपर्छ।
झर्दै आउनु।
अब यहाँ गरेँ नि होइन, अब उनलाई भएको छैन, त्यो भएन, राम्रो भएन भन्छ, के भन्छ, अब फेरि चेन्ज गरिहाल्नुपर्छ।
मिसका आइरन चाहिँ खेलौँ।
सोच्छु ल कस्तो भएछ?
यो मात्रै राम्रो आएछ, अलिकति मात्रै हिँडेको
यता बाहिर जानु
देख्नुभयो,
मात्रै,
मिल्दैन मिसका, यता बाहिर प्ले
देख्नुभयो कस्तो भएछ अरे?
उता गएको मात्रै राम्रो आएछ कि।
यस्तो छ,
होइन खाएर म त्यो
कस्तो पाराले खिचिदिएको कि।
देख्नुभयो, लास्टै गाह्रो हुन्छ नि।
बाबा भन्दा मै लाम्रो छु है आमा।
म चाहिँ एक्लै बनाउँछु यहाँ यसैमा। ल गुरुङ सर माइन्ड नगर्नु ल। एउटा अब यो एउटा लास्ट टाइम भयो। ल भयो, त्यो अफ गरिदिनु ल,
किन सबै कैद गरिदिन्छु म तिम्रो।
अफ गरिदिनु कि छोटो मात्रै बनाउनु।
अँ हुँदैन, तिम्रो सब कैद गरिदिन्छु म।
सर बिहोरा नभएको क्या, त्यही भएर माथिबाट बोकेर आएको छ त यत्रो डन्ठा हान्नु।
लु लु, अब कहाँ खिच्नुपर्ने, के खिच्नु?
लु लु ल, म यस्तो जाँदै गर्छु क्या, अघिको मिलेन रहेछ कि। यस्तो यस्तो खिचिदिनु क्या बुढा, यस्तो गरेर अनि यसो यस्तो गरेर क्या,
यहाँबाट सिक्ने, यताबाट सिकाउनु, यसो सिकाउनु। लु कसरी के अरे?
यसरी यसरी के, यस्तो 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 गर्नु कि, यस्तो नगर्नु कि, यसरी के, यस्तो गर्नु कि, यसरी गर्नु के। अनि यो सिनमा नि जान्छु म होइन, ऊ त्यो सिनमा जान्छु।
अहिले भनिहाल्नु, तिमी कहाँ कहाँ जाने अहिले भन्नु है, कहाँ कहाँ जाने भन त।
एकछिन स्टप गर्नु ल। ल लु खिच्नु अब नकराउनु। ल भयो, ल अब होइन, यस्तो माथि हेर्दा नि, म माथि हेर्दा तपाईँलाई पनि माथि देखाइदिनु ल क्यामेरा। ल म माथिबाट आउँछु ल। ल आऊ भन है। आऊ भयो होइन, ल भयो अब त्यति नै। अब मुनि झरेको अलिअलि खिचिदिने हो, यतै त्यताबाट खिचिदिने हो, हो त्यहाँबाट नि। ल खिचिदिने भयो, आम जाउँ,
पागल भइसकेको छ कसम।
ल जाउँ जाउँ भयो। राम्रो आएछ यो चाहिँ। ल अब हामी चाहिँ नास्ता खानु हिँड्यौँ। अब ब्रेकफास्ट, अब होटलमा बस्दा चाहिँ ब्रेकफास्ट, घरमा चाहिँ नास्ता होइन त। गुरुङे फेरि रिसाएर अलिअलि भएको छैन है। मलाई एक दुईवटा त्यो भिडियो क्लिपहरू बनाइदिनु न त्यो रिल्सको लागि भनेर भनेको मात्रै।
यो मेरो यो हात छ नि, यो यस्तो दुखिसकेको छ मेरो बिहानदेखिको घाँटी।
आमाम, अब अर्जुन दाइ भागेर छैन, अर्जुन छैन, माथि माथि त एउटा अनुहार पनि देखाएको छैन है।
अब यता सुन न, घरि मोटो भयो रे, घरि पुड्को भयो रे, अग्लो देखाइदिनु पर्ने, स्लिम देखाइदिनु पर्ने, म त पागल हुन्छ कि दिमाग कसरी, म कस्तो छु भन्ने कुरो त अब त्यो म त्यस्तो प्रोफेसन होइन नि त, तर नि खिचिदिएको छु, सेटिस्फाई हुनुपर्छ नि त।
यस्तो बोलिदिनु।
भएन रे, डिलिट पो हानिहाल्छ फेरि, ठ्याक्कै डिलिट हानिहाल्ने क्या, अन्त रिस उठ्दैन त।
लु जाउँ, भोक लाग्यो 8 बजे।
तर क्यामेरामा त 1 2 3 भनेर ल्याएर रहेछ,
के हो त्यो भने?
3वटा क्यामेरा रहेछ भनेर।
ए के साह्रो बेहोरा नभएको है।
लु लु, अब चाहिँ खिच्दिनँ म, यो हात पुरै दुखेको छ मेरो।
ल हामी चाहिँ कर्नफ्लेक्स खाँदैन होला हौ, यिनीहरूले बेन्चनले चाहिँ खान्छ होला, वेस्ट चाहिँ नगर्नु। यो वाटरमेलन जुस हो, यो के हो? ओरेन्ज हो, मिक्स फ्रुट हो। जुस हामीलाई लगेको छैन है गुरुङ सर, बेन्चनले चाहिँ खान्छ होला कर्नफ्लेक्स। यो चाहिँ लिएर जाउँ न हामी पनि। दाजु पनि भर्खरै आइपुग्नु भयो। अब यहाँनिर के के छ हाल्ने, अब के के छ खाने चिजहरू टक्क हाल्दै जाने। अब टिस्यु किन यस्तो गर्ने? लु हिँड्नु।
यो फ्रुट्स लिएर गएको छ हामीलाई, नहाल्नु। यता ल्याउनु त, यो पुरी खान्छु म।
ए
ल हाल्नु त गुरुङ सर र यता टक्क लाएर
होइन, म आफै आफै
लगाइदिउँ न।
दुईवटा लगाइदिनु न अहिले।
मलाई पनि दुइटै दुइटा अहिले खायो भने थपौँला नि, किन फाल्नु होइन।
हजुरलाई कतिवटा?
अँ त्यो के को है फेरि हेर्नु त गुरुङ सर।
राजमा होला।
हो अलिकति, ए हो ल, अँ अलिकति हालिदिनु, अलिक झोल मात्रै, आलु नहालिदिनु।
भाजी भाजी।
अरू के के रहेछ यहाँ? त्यो बिन्स हालिदिनु। अँ भयो। ल यति आइटम रहेछ। यो चाहिँ पर्कको होला सायद, बेकन पर्कको। यो चाहिँ ब्रेड रहेछ यहाँनिर। ल टोस्ट यहाँनिर अम्लेटको। ल अर्जुन दाजुले पनि ल्याउनु भयो। अब खाने खोर्सानी चाहिँ छैन रहेछ, टेन्सन भयो हामीलाई।
र नाचिन् म त फेरि नाच्नु अन्त
हामीलाई त यस्तोमा त फेरि है पत्लै चाहिन्छ नि त फेरि हामीलाई त।
तिमीलाई कुखुरा फुल ल्याइदिने
कुखुरा फुल लिएर आउनु, तर अहिले नल्याउनु दाजु, अहिले खाइयो भने ल्याउँला। छोडिदिनु, अहिले फेरि वेस्ट मात्रै हुन्छ कि। ल है म चाहिँ खाएँ अब भक्की भक। गुरुङ सर चाहिँ यहाँनिर नाच्दै हिँडिरहेछ है उतै। ल
के लिनु लाग्नु भएको चाहिँ?
हजुर आफूले रोपाउने हो।
ए
यसमा चोपेर
मेरो बहिनी चाहिँ ब्रेकफास्ट गर्न लाग्नु भयो है, ब्रेकफास्ट
नास्ता।
हो त्यस्तै।
गन्ध खोर्सानी चाहिँ मिठो
त्यसो त मलाई उरो हालेको जस्तो लाग्यो, टमाटर सस हालेको जस्तो।
चाकसु त्यही भएर एक्स्ट्रा ल्याएको।
अँ
डम्म।
पेन्सन कस्तो छ कान्छ?
मिठो।
मिठो छ? मिस्का कस्तो छ?
उनीहरूलाई नि एउटा प्लेट दुईवटा प्लेटमा उयो खाने होइन, पुरी पुरी नखाने? ए
मेरो फेभरेट होइन। आमा ग्लास होइन, त्यो ग्लास लगाउनेको, ग्लास लगाउने मेरो फेभरेट पोख्छ।
ए सेम आमा जस्तो रहेछ छोरी। चेस गर्नुपर्ने
ल
बल्ल बल्ल लाउनु सजिलो भयो।
दामी रहेछ ब्याकन। खानु अर्जुन दा अब।
खाने हेर। सानो त खुर्सानी त
सानो खुर्सानी छोडेछ।
ल
बल्ल खाएको जस्तो भयो।
खुर्सानी टेकेर देखेन मैले। ल खाऊ ल। ल
ल अर्जुन दाजुले पनि खायो। जुस लिएर आउनु न दाजु तपाईँलाई नि।
जुस त त्यता।
जुस नखाने?
ए पापा लागि हो त्यो।
पापालाई आमालाई उसमा
जाम पनि छ पापा।
हिजो बेलुका माम त खाएको कि खान त, तर भात खाएकै जस्तो भएको छैन मलाई क्या।
ल लु बेन्चन मिस्का।
मजाले कहाँबाट खाने हो थाहा छैन। अम्लेट भनिदिनु न यिनीहरूलाई त। ल
जाम छिरो।
के हो
जाम छ, ल्याइदिनुहुन्छ पापाले।
कप केक।
कप केक के आमामामामामा गर्दैछ होइन।
मिठो मिठो यो चाहिँ मामभन्दा यो मिठो हो।
मिठो हुन्छ खाऊ।
हिजोको मामभन्दा त्यही मिठो।
कस्तो तातो भुसुवाला।
अबि हो मिठो दामी नि। खोर्सानी खानु त पिरो रहेछ खोर्सानी
ससेस दिन्छ त।
नि। बिचरा गुरुङ सर चाहिँ कुदाइ कुदाइ भयो, अब आरामले खाउँला। ल खानु ल बिस्तारै। तरकारी पनि चक्किलो रहेछ है। यो तरकारी पनि चक्किलो रहेछ है। ल मैले त पुरी पनि थपेँ फेरि, एकदम मिठो लाग्यो पुरी र तरकारी चाहिँ है। दामी लाग्यो।
ससेस पनि खाएँ मैले आज।
ससेस पनि खानु क्या खानु त्यही भने।
ससेस त मेरो फेभरेट हो।
फेभरेट हो।
काउली पनि
काउली पनि खानु। गुरुङ सरले चाहिँ यहाँ ल्याइराख्नु भएको छ, अब खानुहुन्छ। हामीलाई ओसार्दै ठिक्क भयो क्या उहाँलाई। खानु खानु हजुरले बेकन हालेन तपाईँले, दामी भएको छ त।
बेकन यहीँ छ त होइन?
छ तर।
ल्याउँला नि है।
हो ल ल ल एक सर्ट हानिदिनु त, कस्तो रहेछ? एक सर्ट हानिदिइहाल्नु त।
पापा त लजाइसक्यो हाँसेर अनि।
कस्तो लाज लागिसक्यो मलाई त।
ल चाहिँ सक्यो अरे हौ।
हेरे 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 हेरे।
अब तरकारीमा हालेर खानु, कस्तो मिठो छ तरकारी। ऊ त तरकारीमा चोपेर खाने ग्यास्ट्रिक।
हिजोको मामभन्दा त्यही मिठो।
अबि हो। ल ल हामी चाहिँ अब बिस्तारै बिस्तारै खान्छौँ है। अरू न पुरी हाल्ने पुरी। जेठा के खाएको? ए अब त्यहाँ कहाँ राखेको भुइँमा? यहीँ ब्रेड यहीँ माथि राखेर गर न, यहाँ माथि राखेर
अस्ति हुन्छ नि त।
आफ्नो घरको टेबल हो।
त्यहाँनिर सबै। अन्त अनि कहाँ?
तरकारी चाहिँ ठ्याक्कै पुरीमै खाने जस्तो मजाको दामी लाग्यो मलाई चाहिँ। अबे रौँ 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 भएको थियो है, म त मजाले खाना खाएको जस्तो भएको थिएन। अहिले यति खाएर चाहिँ बल्ल सास आयो। मेरो त एक गिलास जुस पनि बुढाइदिएँ दामी। मिठो है ब्रेकफास्ट चाहिँ दामी रहेछ है लु एकदमै। अरू कुरा त यस्तो उस्तै हो, तर ब्रेकफास्ट चाहिँ नास्ता चाहिँ च्वाक एकदम चित्त बुझ्यो। फिनिस ल दामी
यति खाएपछि
आनन्द भयो नि त। हो नि। हो त वाटरमेलन खाऊ
मलाई लागिरह्यो यो घर जस्तो लाग्यो मलाई।
हो।
घरमा एसी लगाउनु पर्यो हौ।
यस्तो ग्रिनेरी हेर्दै खाने दामी। ल हो त्यसरी खाऊ न। अर्जुन दाइ र मैले चाहिँ झोल थपेमा यो साह्रो मिठो लाग्यो है।
बेबी म चढाइदिन्छु।
ग्रेभी अब उयो अन्डा छराउँदै रहेछ, मैले पनि चाँडै खाएँ।
चाँडो खाएँ मैले, चाँडो
अन्डा छराउँदैछ नि निस्काल्थ्यो। सिक्ने त हो नि जे कुरा पनि होइन, यसरी हो नि।
हो नि त नि।
अनि हाम्रो गुरुङ सर चाहिँ म गरिदिन्छु भन्छ क्या, हो यो बानी छ भने सिक्ने हो नि त, सिक्ने हो, जे गर्दा पनि सिकिँदै जाने, अनि पो सिक्छ त।
कसले गर्छ त? नखाउ न, अझ लगाइदिनुपर्छ।
अनि टन्न भयो, कस्तो मजा आयो, बल्ल सुकुन मिलेको छ मलाई त कसम।
त्यो चाहिँ लास्ट उयो के अरे
सुकुनै मिल्यो कसम भनेको, कस्तो भोक लागेको थियो नि मलाई त।
के खाएको छौ तिमीले? केही त खाएको छैन।
ल टक्क हामीले चाहिँ नास्ता सास्ता खाएर है यसो अब नजर हानिदिएको नि, नजर हानिदिएर टक्क लाएर यस्तो दामी ग्रिनेरी के खतरा ग्रिनेरी चाहिँ। यो के को बोट रहेछ हौ यो नि?
यो त्यही क्रिसमस ट्री होला।
होइन मतलब त्यो ए
यो क्रिसमस ट्री होइन?
दाना दाना रहेछ कि सल्लाहको होला क्या। उफ, यो चाहिँ एक्जिट है, हिजो हामी जहाँबाट आएको थियो त्यहाँ के। हेर्नु न यता चाहिँ नि, यता चाहिँ फगी भएको छैन होइन, उता बाहिर हेर्नु न त्यहाँ ठ्याक्कै इन्ट्रान्समा खतरा देखेको। आमामामामामा प्याक प्याकै भयो म त अघिको ड्रेसले त नि बाबा झन्डै मरे, लाउने बानी नभएर क्या त्यो फ्यालफ्याली फ्याला फ्याली न फ्याली देखेको जस्तो लाएर नि एकछिन भिडियो मात्रै बनाएको, एउटै गतिलो निकाल्दैन गुरुङले। अब किन सुरु निकालिदिएको?
बेबी एकताल घुम्नु त, एकताल घुम्नु त, यसरी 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 यसरी
घुम्दा नि त घुम्दै केही हुन्न। अब
यसरी।
त्यस्तो बिहोरा नभएको है ल हिँड,
कस्तो कटो नै देख्ने।
केही हुन्न, कटु देखेँ केही हुन्न, कस्तो राम्रो देखेँ त्यो घिस्रियो के त्यही भएर लगाऊ केही हुन्न।
केही हुन्न अब, कस्तो राम्रो देखेछ, खुल्ला देखेछ।
यता पनि उयो रहेछ मुनि जाने बाटो, लु हेर्नु।
दाइले के भन्दैछ? ए
के हो त्यो भने?
मिस्कालाई यो निकाल्दै ए ए
के गरेको अरे? के सुरल निकाल्दा?
यो निकाल्दा यसो हेरेर क्या मिस्कालाई, उसले चाहिँ भनेको ए यो निकाल्दा राम्रै देख्दो रहेछ भन्नु खोजेको, तर मनमा ऊ आफै बोलेको कि ए चाहिँ राम्रो ठुलै जोरले भने यस्तो नि हुँदो रहेछ।
Good morning. खाजा खानुभयो दाइ? ए हामी यसो निक्लेको यहाँ नजरा हेर्नुलाई। अनि सुकुन हो नि त यो चाहिँ सुकुन हो नि त।
ल है, साँच्ची राखु जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधी राखु जस्तो लाग्छ मुटुभरि तिमीलाई, तिमीलाई हे हे तिमीलाई हो हो।
अर्जुन दाजुले यस्तो भन्दैछ, हेर बेला बेला सन्चो नभएको गुरुङेला भन्दैछ।
गर्ने भने ब्याग किन बोकिरहेको?
अन्त ब्याग बोकेको थियो नि, कसलाई दिनु त, एक्सर्साइज गर्ने होइन भन्दैछ।
बेबी लु रनिङ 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 स्टार्ट.
अबि भर्खर खान्छ है अहिले।
ओ
अर्जुन दाइलाई लिएर हिँड्नु न, यता ढुङ्गा कोटाउनु माटो कोटाउनु भइहाल्छ। व्यञ्जन नहिँड अहिले नदौडी, भर्खर खाना खान्छ।
अन्त ल गीत गाउनु त।
होइन खै भन नि त्यो गीत मलाई नि।
ला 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 साँची राखु जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधी राखु जस्तो लाग्छ तिमीलाई। हे हे हे।
हो कडक, अब कडक उता अब गायक भन्दा नि कडक।
मान्छे जम्मै जानु पर्ने भयो।
कस्तो राम्रो देखेको, अलिक यता आउनु, अलिक यतैबाट गर्नु न,
ल आज चाहिँ खालि टिकटक बनाउनुहुन्छ क्या, खै किन?
यताबाट यताबाट छिर्ने कि होइन भने अहिले यताबाट आएर फेरि पछाडि जानु।
हामीलाई थाक्दै थाक्दैन कि खै किन? आमाहरूलाई चाहिँ खालि टिकटक बनाउनु पर्दैन क्या।
ल लु जानु जानु, अब जानु, ल बिस्तारै बिस्तारै हिँड्नु है।
हेर्नु हेर्छ त कति टिकटक बनाएको छ,
ल अब उता उता यता हिँड्ने कि तर यतै राम्रो आउँदो रहेछ, यतै राम्रो आएछ।
खालि टिकटक मात्रै बनाउने खै किन?
अँ हो त्यसरी बोक्नु न। ल
हात त हजुरले चाहिँ यसो गर्नु, हजुरले चाहिँ यस्तो हात दिनु ल।
खिचाउनु, खुट्टा पनि।
ल दाइ,
खालि टिकटक बनाइरहने क्या खै किन?
ल कुद्नु अब दुईजना।
म चाहिँ लास्टै उयो भइसक्यो।
म्युजिक पनि हुन्छ नि त अलिकति।
म त एकजना मात्रै त्यस्तो होला भनेको त दुईजनै त्यस्तै रहेछ। घरि न घरि टिकटक बनाउनु पर्ने बाबा,
मेरो
कस्तो दामी
ल नाच्दै गर्नु न, अब नाच्दै गर्नु।
ल ल
कस्तो छ।
एउटा केटा एउटा केटी मायाको जालमा पर्न लागेछ।
आमा सिकाएको अरे
एउटा केटा एउटा केटी मायाको जालमा पर्न लागेछ। बरपिपलको छहारीमा माया साँच्ने संजोग छ। बरपिपलको छहारीमा माया साँच्ने संजोग छ। एउटा केटा एउटा केटी मायाको जालमा पर्न लागेछ। बरपिपलको छहारीमा माया साँच्ने संजोग। बैसाले कसैलाई पर्खेछ यो मनले तिमीलाई नै रचेछ। यो बैसाले कसैलाई पर्खेछ यो मनले तिमीलाई नै रचेछ।
मलाई मात्रै लाउँछ होइन उसले आरोप। लास्टमा हेर्नु न, यतै आइज भन्छ उतै आइज भन्छ होइन।
म बेडरुममा जान्छु ल।
अबे पापा त उता गएको छ, टोइलेट जानु भएको छ एकछिन सुहाएर।
कता?
बेडमा त कोही छैन त। यो हाइकिङ जाने बाटो रहेछ है, त्यो रुट पर्दो रहेछ त्यहाँबाट।
यो हो र त हाइकिङ जान्छ न।
त्यहाँबाट चाहिँ कहाँ जान्छ अब त्यो चाहिँ नथाहा। निस्कालाई हेर्नु न मेरो ब्याग बोकेर
झोला पनि कति सानो,
कता हिँड्नु भएको दिदी?
बोजूको घर,
ए बोजूको घर हिँड्नु भएको?
बोजूको घर
कता सिक्किमको बोजूको कि?
धरानको।
ए धरानको बोजूकोमा हिँड्नु भयो? ल छिट्टै आउनु है भेटेर है।
कस्तो राम्रो ठाउँ काईली है, साह्रै राम्रो ठाउँ, साह्रै राम्रो,
साह्रै राम्रो एकदमै क्या, मतलब हेर्दा पनि आनन्द आउने टाइपको के।
जे हेरे पनि राम्रो कि है, हरियाली एकदमै राम्रो।
हरियाली मजाको। हजुर त त्यहीँ बस्नु बाबा, नहिँड्ने भए।
मैले सबैलाई अन्तरी साइलीहरू कान्छीहरू सबैलाई सम्झेको छु। अनि गीता बहिनीहरू, पुनम बहिनीहरू सबै हाम्रो दिदी बहिनीहरूलाई तर रमाइलो गर्नेलाई
फेरि आया साया भने होइन नि, यो तारा छ नि पेन्सन, फेरि आया साया भनेर तारा छ त्यहाँ।
बुझ्यो।
के बुझ्यो भन त जेठा? आया साया भन्ने होइन, यो त टाढा छ नि फेरि बेन्छन् भन्दैछ दाजुलाई।
कति जाने होला कुरा मात्रै यो संसारमा।
अनि
भाग्ने होइन नि, यता के के छ।
ल ल है, चिप्लेर चिप्लिन्छ अलिक
यो रातो होइन नि, रातो माला माटो लाराले यो चिप्छ नि बेन्छ।
माटो अनि हेर्नु त छोरी भनेको त्यस्तो बुझ्ने हुन्छ। रातो माटोले रातो माटोले चिप्लिन्छ नि पेन्सन भन्दैछ हो।
कस्तो हिँड्छ हेर नि त्यहाँ, कस्तो हिँडेको ज्वाइँ आउनु भएन।
आऊ गाउँले आऊ है, यता यता अलिक परसम्म गएर आऊँ न, आउनु। अब त ब्रेकफास्ट त घटाउनु पर्यो, न त घट्दैन होइन बसिराख्यो भने
एकछिन पापालाई रोक,
हो। ल रोकेर आउँ।
निस्का एकछिन पापालाई रोकौँ।
मिस्का पख पापासँगै जाने अरे बेन्छन दाजु। मेरो हिरो। फेरि नगर्न हो त्यस्तो चाहिँ नगर्न भने उयो के अरे चिप्लिन्छ पो त, चिप्लो छ भने जेठा। ए हजुर बोजूको घर पुग्नु भएको छैन दिदी?
छैन नि,
ए छैन?
मेरो बाजे कस्तो ढिलो आउँछ उता छ।
को आउँछ अरे ढिलो?
मेरो बाजे आएको छैन नि त, ऊ त बाजे छैन।
तपाईँलाई बाजे अरे मिस्काले, मेरो बाजे आएको छैन भन्दैछ। आयो हँसाएर मार्छ हौ मेरो कालीले, मुडै फ्रेस बनाइदिन्छ कि है अर्जुन दाजु। पुरी खाएको त अलिअलि घटाउनु पऱ्यो नि, फेरि मैले जुत्ता लगाइनँ कि अलिक अप्ठ्यारो हुन्छ हौ चप्पलमा हिँड्नुलाई यस्तो चिप्लो सिप्लोमा।
जुत्ता लेखा होइन र?
ला छैन नि त, त्यही भएर मैले यसपालि त्यही यही लगाउँछु भनेर लिएर कृपया इन्ट्री गरेर जानु होला भनेको रहेछ है।
किन
इन्ट्री गर्ने कता छ इन्ट्री गर्ने ठाउँ त?
इन्ट्री गर्ने मान्छे छैन, कहाँबाट गर्ने? ताजा लगाइराख्यो।
पैदल यात्रुलाई प्राथमिकता दिउँ, सवारी साधनको प्रयोग नगरौँ। ए सवारी साधन पनि जाँदो रहेछ जानु चाहिँ यहाँबाट। मलाई चाहिँ क्या यस्तो ट्रेकहरू हाइकिङहरू पुरा गर्नु मन लाग्छ, तर अब यो मिस्का ठुलो भएपछि आफू बुढी भइहाल्छु हो।
ब्याग
लु म जानु ल दिदी।
हस्,
मिस्का नि साह्रो रमाउँछ नि यस्तोमा हिँड्नुलाई। घाम बल्ल देखेँ आज हिजो आएदेखिको। आमा के गर त दिदी?
एक्सर्साइज गरे, एक्सर्साइज गरे।
के अरे त्यहाँबाट आउँदै कस्तो थकान भयो। यहाँ त मजाकै बाटै रहेछ नि त, तर चिप्लो रहेछ बाटो चाहिँ।
घटाउनु पऱ्यो नि,
चिप्लो रहेछ होइन, स्कुटरहरू पनि आउँदो रहेछ, तर स्कुटरहरू पनि अलिक रिक्सी नै छ है गुरुङ। ए के अरे अर्जुन दाजु, यस्तो बाटो चिप्लो हुन्छ नि है।
पानी पऱ्यो भने त हिँड्नै सक्दिनँ म, यस्तो सक्दैन।
सक्दैन। यहाँ रिसोर्टहरू पनि छ जस्तो छ यता के, यता उयोहरू छ जस्तो छ कि रेस्टुरेन्टहरू पनि। यो बाटो त कहाँ पुग्ने होला है, मलाई पनि थाहा भएन, आइडिया छैन। अब को हो सुशीला मार्ने? ऊ त्यहाँसम्म पुगेर आऊँ भनेर क्या, ऊ त्यहाँसम्म के रहेछ ऊ त्यहाँ।
डान्स गर्ने यहाँ
अब मिस्का कता जानुभएको? ए आन्टी हो हजुर, ल जानु है, बाई। हेर्नु डराउँदैन अहिले बेन्चन भएको भए हुरुक्कै हुन्छ।
सानो मान्छे नि कहाँ बुझ्नु?
ए सानो मान्छे नि बोजू हुँदैन? सानो मान्छे नि कसरी बोजू हुन्छ म भन्दैछ हेर्नु। को सुशीला भन्दा खै
यहाँ आउन, यहाँ
सुशीला बजाएको हेर त त्यहाँ। आया
कति राम्रो। म तिमीलाई सुशीला पार्ने हुन त
ल
कसरी
थुप्रै तरिकाले सुशीला पार्छ, तर म सुशीला कसरी कसरी पार्छ भने जङ्गलमा, यस्तो जङ्गलमा आएपछि चाहिँ सुशीला पार्नु चाहिँ मजा आउँछ।
कसरी सिक्छ?
अब अलिक ओह्राउ यहाँ,
कसरी
यो यसो यसो यो हात यसो गर्ने होइन, यसो गर्ने अन्त
कसरी
हो यस्तो हो।
जङ्गलमा आएको चिजबिज पनि सबै आउँछन् जस्तो छ।
त्यहाँदेखि अन्त त्यहाँदेखि यस्तो, त्यहाँदेखि कस्तो हो नि यस्तो यस्तो हेर्ने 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 यस्तो यस्तो गर्ने होइन, यी हो। त्यहाँदेखि त्यहाँदेखि यस्तो यस्तो गरे
आमा मैले नि आजै फर्स्ट टाइम मैले नि आजै सुनेको है लु।
देख्यो,
कसरी?
अब हुँदैन कसरी गर्छ अरे अर्को पनि।
यसरी यसरी
अब फेल खायो यहाँ त,
पापा कसरी सिटी बनाउने?
यसरी यसो गर्नु, यसो गर्नु, त्यहाँदेखि
अब आउँदैन के भोलि पर्सि।
अब ठुलो भएपछि आउँछ कि, ठुलो भएपछि आउँछ।
त्यहाँदेखि यस्तो यस्तो गर्ने, यस्तो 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 यस्तो, त्यहाँदेखि यसरी यसरी
लु है लु। अब
के गरेर त लामा नाच जस्तो।
के रे के भन्छ, रक पेपर सिजर 1 2 3 यस्तो पो खेल्ने। यहाँ त उयो रहेछ त, के अरे उयो ठाउँ के जङ्गल के, कति मजाको के।
हो।
लु त्यसो भए यसो गर्नु त, म खिचिदिन्छु, म खिचिदिन्छु यो।
के सुन्दा?
तर यो पैसा चाहिँ फेरि पछि रिटर्न गर्नु नि फेरि है, पैसा चाहिँ रिटर्न गर्नु है फेरि त्यहाँनिर।
छ्या, पैसाको त नखेल्ने के, पैसाको त नखेल्ने।
होइन पैसा खेल्ने।
म जितिन्छु, म जितिन्छु।
के हेर्ने भने के
कसरी खेल्नु त्यो?
ल अब हामी चाहिँ लाग्यौँ, एक दिनको बसाइ मस्त मजा आयो है।
मजा आयो,
अब भोलिदेखिको मासु कटन मेरो चाहिँ हड्डी छाला जम्मै गोइङ, आज बसेको सबै निक्लिन्छ। तर हो यसरी रमाइलो चाहिँ गर्नुपर्छ कहिलेकाहीँ, सबै भयो है। हामी चाहिँ अब निस्केको, ब्रेकफास्ट हेभी खायो, मजा आयो, रमाइलो भयो, एकदमै एकदमै रमाइलो भयो, फुल इन्जोय भयो हामीले चाहिँ, मजा रमाइलो।
एकदमै मजा, रमाइलो, एकदमै इन्जोय भयो, फुल on full on full on
अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। ल ल गुरुङ सर, लु हिँड्नु।
लाग्यो है अब है।
ल जेठा ऊ त बोक। अब गुरुङ सर पनि त्यहाँ हालेँ मैले, त्यो म्याकबुक पनि हालिदिएको छु।
आइप्याडहरू बोक्यो जेठा? ल
कोक एउटा त्यहीँनिर थियो, पापाले राखिदिनु भयो होला। ल ल बाई बाई सबैलाई। यसो ल, यो चाहिँ टिङ टिङ सिसा छ यसमा चाहिँ मेरो। ल औ गुरुङ लु हिँड्नु हौ। कैसा लगा आज रातभरि सुतेको छैन नि।
तिमीले गर्दा त एक्लै छ, जङ्गलको बिचमा रहेछ, के गर्ने होला, परे टप्पै टिपेर लाला भने अचम्म। अन्त म त झसङ झसङ बिम्जिने होइन, अब यसो हेर्छु ऊ नानी त लडेछ एकपल्ट, फेरि यता सुताएको नानीहरूलाई दुईजनालाई, हामी दुईजना त्यहाँ सुतेको, अब ऊ हात्ती जस्तो सुत्दिने त उसलाई केही थाहा हुँदैन सुतिसकेपछि, अब किन डराउनु होला, उसलाई थाहा छ म सुतिसकेपछि म उठ्दिनँ भन्ने कुरो उसलाई थाहा भइ भए पनि ऊ
मलाई चाहिँ क्या यो जङ्गलहरू देखेर नि अब ला कस्तो टेन्सन परेको नि, अब हत्तेरिका त्यस्तो नि हुँदो रहेछ। लु आजको बसाइ यस्तै भएको, कचमचेको छ निन्द्रा। यता केही छैन नि, चेक गरेँ नि। अर्को कहाँ गयो काली? काली त जान्न कि जान्न, म त यहीँ बस्छु भन्छ त। लौ न यसलाई अब काम दिनु पऱ्यो यहाँ, जाँदिनँ भन्छ त, यस्तो हाँस उठ्ने भने। यतैबाट पुग्छ जस्तो छ गुरुङ, जाने हो?
यताडै छ।
अँ यतैबाट, अँ पहिला यताबाट जान्थ्यौँ। भएर मिसका हजुरलाई जानु मन लागेन भन्छ त, जानु मन लागेन भन्छ त।
हजुर प्लिज आमा, प्यारी आमा।
हजुर thank you.
कस्तो के हो रे यो पापा नि
यो रिसोर्ट,
म त खाँदिनँ हौ म।
यो रिसोर्टमा के हो अरे?
Thank you.
मेरो बुजुबा चाहिँ छोडेको जस्तै हिँडेको जस्तै त फिल हुन्छ नि यो रिसोर्ट।
लु
कस्तो यो रिसोर्ट चाहिँ हाम्रो रहेछ नि त।
हाम्रो घर जस्तै हो।
भोलि नि फुपू बाजे आयो भने झरानको बाजे आएर नि जाऊँ।
हो बाजे बोजू आयो भने नि यहीँ ल्याऊँ भन्नु खोजेको है उनीहरूले चाहिँ।
मजा यताबाट जाने हो।
आइस यताबाट जाऊँ,
होइन हो कता त्यताबाट जानु?
यताबाट जाऊँ, छिटै हुन्छ।
ल ल
अब त पुगिसक्यो के।
आऊ छिटो। ल हाम्रो चाहिँ भिल्ला हानेर गएको थियो लास्टको, दामी मजा आयो बसाइ, खतरनाक च्वाक।
एकदम रमाइलो।
अब निक्लेको, अब एकैचोटि अहिले भेटौँ है। चाहिँ अब पैसा सैसा तिरतार गरेर अब निक्ल्यौँ। एक दिनको हिरो भोलिको जिरो।
पेमेन्ट गरेर अनि त्यहाँबाट त इधर उधर गरेर अब ठ्याक्क 12 बजे अब चेकआउट भइयो, मतलब साइड गरियो अब।
हजुर हजुर हजुर
अनि अब गाडी बिडीको इधर उधर चाहिँ अर्कोचोटि आउँदा चाहिँ हाम्रो आफ्नै गाडी हुन्छ है, आफ्नै गाडी।
अब एरेन्ज गर्दा हजुर। ल आउनु, लु हिँड्नु।
ओ गुरुङ, तिमीलाई यस्तो बाटोमा चलाउन आउँछ आउँदैन भन त?
किन आउँदैन त?
चलाउन आउँछ होइन? भइहाल्यो नि त। अनि आउँछ आउनु सोध्नु त पऱ्यो नि होइन?
यस्तो बाटो, यस्तो बाटोमा गुरुङहरू हेर्नु त तपाईँलाई कसरी बिहोरा नभएको होला।
एउटा त्यो आफू चाहिँ त्यो मात्र साइड ब्याग मात्रै बोक्ने कि यता इधर उधर नगर्ने कि पर्लै मिसकाले बोकेर हिँड्ने के भारी हुन्छ होइन?
यो यहाँ सामान त कति भारी छ यो मेरो ब्याग सामान त हो कस्तो भारी छ।
टेन्सन
एउटालाई फेरि खाँदा ठिक्क छ, के गर्ने होला। ल आऊ छिटो। हजुर त यहीँ बस्ने भने होइन त मिस्का, लु बस्नु नि त। हजुर
अहिले कोही छैन।
अनि छ त अनि कति धेरै मान्छेहरू छ त अनि।
तिमीले म चाहिँ बस्नु नि, तिम्रो भयो नि त।
दुईजना बस्नु ठ्याक्कै मामा भान्जी मिल्छ। आमा पापा बस्यो भने मात्रै बस्ने नि त है काली। ल
यो आउने बाटै राम्रो के काहीँ
हो है, हरियाली मजाको रमाइलो झल ल ल ल ल।
बनाएको, कसरी मेन्टेन गरे, कसरी बनाएको यो है, कस्तो राम्रो। ला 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 ला
अबे बनाउनु कति गाह्रो हुन्छ, हामीलाई पो रमाइलो लाग्छ त। यो कम्ती लाग्यो होला र।
हो गए क्यों हम दीवाने, कैसे हुआ कैसे हुआ।
आमामा अरे रे रे रे
ओ गुरुङ गीत भन न, यो गीत तिमीलाई नै आउँछ होला नि, त्यो भन त त्यो गीत।
आमामा गुरुङ भन्दैछ त्यसरी बेहोरा नभए। निस्क्यौँ यहाँबाट, अब ट्याक्सी हाम्रो आउँदैछ।
कस्तो झ्याउ लागिरहेछ यता बस्नु, म यता बस्नु भनेको।
ल हो यसलाई झ्याउ लाग्यो अरे हौ।
आधा घन्टा लाग्छ अब गाडी।
अँ भइहाल्यो त, के भयो त, के काम छ र?
बाबा त्यो जम्की छ त।
एकछिन बाबा, एकछिन एकछिन
एक सुवा कैसे हुआ अच्छा हुआ जैसे हुआ नामे जा के कुरकुर के चिप्स अरे?
चिप्स खाने? कुकुरी चिप्स, कुकुरी चिप्स। के
अहिले खाऊ न, अहिले बसेर खाऊ न, बाटोमा हिँड्न अप्ठ्यारो हुन्छ नि त।
अनि फेरि हुन्छ नि त मलाई नि।
कस्तो मजाले बोकेको के ब्याग,
मेरो डिजाइन हो नि त हजुरले सिकाएको।
त्यसको डिजाइनहरू लु हेर्नु त हिँडेको। अनि
अब ठुलो भएपछि यसरी हिँड्नु।
ट्याक्सी कुरेको है हामी।
जैसे हुआ अनि इस हुआ के भन्छ त्यसलाई?
से हुआ ल
हजुरले चाहिँ तपाईँले
बिर्सिसके हेर्नु।
भन्दैन, मैले बिर्सेँ कि यस्तो गरिदिन्छ।
एकछिन।
यो उनीहरूलाई सोध्नु त कहाँसम्म जाँदो रहेछ त्यो बाटो। चुइगम कति खाएको काले र कालिनीले?
मैले खाएको छैन।
ए हो,
सिक्ने भए बाबुको भाषा टक्कै अब।
ल ल
गीत गाउने अरे
इस हुआ जैसे हुआ के भन्छ अरे चाहिँ
अब
बिर्सेँ कि मैले, यो पहिलो जमानाको गीत हो नि त।
ला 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 ला।
ला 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 हो गई हम
बिचमा नगर्नु नि तपाईँ बस एक्टिङ गर्ने,
सर
दीवानी भन्नु के भन्नु मैले
तपाईँ एक्टिङ गर्ने है, तपाईँ
बिहोरा नभएको है,
ल ल
बस एक्टिङ गर्ने है।
नाच्ने मात्रै के ल नि।
ला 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 ला
आमा
ला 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 ला।
कैसे हुआ अच्छा हुआ
जैसे
अरे प्यार हुआ ना
आमा आमा
न मैं जानू न तू जाने,
तू जानो ना तुम जाने हो गए हम दीवानी होइन।
हो गई है हम दीवाने।
हुआ कैसे हुआ जैसे हुआ अरे प्यार हुआ ना तू जानो ना हम जाने हो गई है क्यों
अब खुट्टा बोकाउला अहिले।
ए
दीवानी इस हुआ।
आयो हो
हाम्रो पालाको गीत हो कि कस्तो मजा।
यो डान्स त कस्तो घिन लाग्यो।
ला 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 ला
सेक्सी पाराको है,
सिसीको गर्लफ्रेन्ड जस्तै।
ला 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 यस्तो हो कि
गर्लफ्रेन्ड जस्तै अरे। कस्तो कस्तो भयो अरे मिसका?
यो डान्स त कस्तो नराम्रो के।
हो।
गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै लाग्यो अरे दुईजनालाई मिस्काले भनेको।
जाने कि आमा भन्दा नि बढी कि छ, आमा भन्दा नि बढी कि थोती काहीँ नभएको थोती कोप्री कि हल्ला नपरेको छ। हाम्रो जय जय राखे मनैमा डर लाग्ला नि बनैमा लेको चरी कहाँ झर्यो घर कता हो बहिनीको लौन साह्रै मन पर्यो भने तपाईँले त्यस्तो गर्नु, म चाहिँ नाच्ने मात्रै होइन।
छोरीको ताल, बाउको ताल, मामाको ताल, अर्को कहाँ गयो? माटो कोटाउनु गइसक्यो कतातिर। मिस्का लड्छ अनि भइसक्यो त अब।
कहाँ हुन्छ हौ, हामी टिपटेप बनाउनु भनेको।
मामा
यत्तिकै मेरो फोन आएर फेरि म उयो परेसान भयो।
दिदी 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 कति नम्बर हो आमा?
ओ छैन तपाईँ एकछिन आउनु, कति तपाईँले ल्याउने गरेर भनेको कसरी होस् ल हेर्न बोल है बेरो नभइदिएन के न तपाईँ यहाँ आउनु, एउटा कुरा भन्नु भने कि साह्रो बेरो नभएकोमा त रिस उठेर आइदेखि कि मैले झन् सिकाउँदै तपाईँहरू एउटा राम्रो
कति नम्बर हो?
भनिसक्यो त, गइसक्यो त, कति गर्नु होला है बेहोरा नभए।
गर्ने एउटा बनाउने हो कि ल यस्तो भन्ने कि उनीहरूकै सुरमा छ कि जिन्दगी।
अलिकति जाउँ न, अलिक पछाडि
आफूले मलाई कस्तो लाग्छ यस्तो गर्नु जहिले त जहिले कि मैले भन्छु जहिले कति मिठो बोला नि कता पुग्ने होला नि कति मिठो बोला नि कता पुग्ने होला नि नजिक नजिक नसारा लाउन दाजै पिरती भो भो आशै नगर भनेर कुर्सीमा बसेर बनाउने भनेको अब उनीहरूकै मात्रै आफ्नै मात्रै गर्ने छ।
यतिमा है बेबी। ल ल, 1 2 3 है। नाच्दै गर, नाच्दै गर, नाच्दै गर है।
काले कराउटे एकछिन आइदिनु न ल, त्यो ड्राफ्टमा राखिदिनु अनि। आया गाडी आइन्जेल त अनि अब। काठमाडौँ भ्याली कति मजाको देखाउनु
हजुरबा हराम हुने बेला भइसक्यो, बुद्धि नै छैन भाइ।
भने है अर्जुन मामा।
अन्त हो कसम
हेर्नु न, काठमाडौँ भ्याली।
लु के अरू कसको के गर्नुपर्छ?
ल ऊ अर्जुन मामासँग बस्नु अरे आउनु।
तपाईँलाई एउटा टिकटक बनाउनु लाग्यो कि
टिपट्याप बनाइदिनु अरे, टिपट्याप।
आउनु न त्यो तपाईँ।
टिपट्याप बनाउने अरे है जेठा।
तपाईँ चाहिँ यस्तो गरेर ना उ गरेर होइन, अनि ठ्याक्कै उतो कुर्सीमा गएर भने कि तपाईँको काईली यहाँ बस्छ है। ल आऊ तिमी यता बस, काईली यता बस।
ल।
टिकटकमा लगाऊ अब चाहिँ। मैले के भन्छ नि, यसो नि।
के टिकटक भनेको? टिकटकमा
टिकटक बनाउने कि यसो न, मैले के भन्छ नि, कति मिठो
ल के, ल ल ल ल ल ल ल, खै गीत खै?
गीत खै त नि, केमा?
कता पुग्ने?
हेत्तरके गीत खै भने?
अनि गीत त चाहियो नि त मोबाइल है, कसको मेरो त अब उ छैन नि त, डाटा छैन नि, त्यो हजुरकोबाट गरिस।
तेरिका।